Title sponsor by 3 Star Mask and Baby Wipes, 9 Star Momo House, KMS Institute, Mahakulung Momo Center.
Bathroom जाने कुरालाई, वासरुम जाने कुरालाई, भित्र बाहिर गर्ने कुरालाई चाहिँ यति ठुलो यो रूपमा लिनुपर्छ भन्ने जस्तो चाहिँ लाग्दैन।
एउटा शङ्काको विषय यहाँनिर के भयो भने उहाँका प्रमुख सल्लाहकारले नै एउटा स्ट्याटस लेखिसके पछाडि उहाँले मेटाउनु भयो क्या। यहाँनिर त शङ्काको विषय भयो नि।
अब यसो गरौँ, अब हामी अहिले सदनमा छौँ। अब अहिले हामीले सबै विषयमा हामीले नै बोल्न थाल्यौँ भने, सबै विषयमा हामीले नै भन्न थाल्यौँ भने फेरि त्यसको अर्थको अनर्थ लाग्ला फेरि, होइन? सबै विषयमा विषयविज्ञ बन्नु त्यति उचित हुँदैन। त्यसैले गर्दाखेरि हामीलाई अहिले
तपाईँहरूलाई पनि गाह्रो छ क्या, प्रधानमन्त्री बोल्नुहुन्न, सबै कुराको बचाउ तपाईँहरू आफै गरिदिएर हिँड्नुपर्छ क्या प्रधानमन्त्रीको अगाडि।
होइन, यसो गरौँ, अब
देश बनाउने तलतल लाग्यो हो उहाँलाई, प्रधानमन्त्रीज्यूलाई।
होइन, देश बनाउने तलतल त डेफिनेटली स्वतन्त्र पार्टीलाई छँदैछ, त्यो त हामी त्यही एउटा हुटुटीले चाहिँ यसमा आएका छौँ। त्यसैले गर्दाखेरि समग्रमा चाहे सरकारको गति, चाहे प्रगतिका कुराहरू हो, चाहे सदनको, चाहे देशको एउटा सुधारोन्मुख बाटोमा छ, नयाँ बाटोमा छ, नयाँ केही तयारीहरू भइरहेको छ। त्यसैले गर्दाखेरि अहिले नै आत्तिहाल्ने बेला भएको छैन, 100 दिन पनि नपुग्दै गर्दाखेरि
माने
नीति तथा कार्यक्रम अलिक परम्परागतै आयो भन्ने कुरा भयो, किन तपाईँहरूले अब ब्रेक थ्रु हुने गरी ल्याउनुहुन्छ भन्ने अपेक्षा थियो, किन कमजोर नीति कार्यक्रम?
अहिले नै आत्तिनु चाहिँ हुँदैन। अब केही गर्दैन, अब कहीँ कतै नियुक्तिहरू मिलेन भने परम्परा तोडियो भन्ने, अब कहीँ कतै फेरि परम्परालाई नै मिलाएर ल्याउँदाखेरि परम्परागतै भयो भन्ने, होइन? त्यसैले गर्दाखेरि यो विपक्षीहरूको टिका टिप्पणी गर्ने एउटा त्यो एउटा धर्म पनि हो त्यो धर्मलाई। त्यसैले गर्दाखेरि त्यसलाई हामीले त्यति ऊ पनि मानेका छैनौँ। सरकार नयाँ छ, हामी नयाँ तयारी गरिरहेका छौँ। नयाँ तयारी गर्ने कुरामा कहीँ कतै कमी कमजोरी भएको छ भने यो पहिलो कार्यकालमा छौँ हामी, यसलाई सुधारेर लिएर जाने कुरा र अझै राम्रो गर्ने कुरामा त हामी
नीति त अर्थमन्त्री निदाउनु भएछ, झन् गजबले सुन्नुपर्ने नीति तथा कार्यक्रम
प्रधानमन्त्री
होइन ध्यान दिएर सुन्नुभएको होला नि त, त्यसलाई निदाएको पनि भन्दैन। गौतम बुद्ध सबै ठाउँमा आँखा चिम्लेर बस्नु भएको छ। गौतम बुद्धले आँखा चिम्ले त गौतम बुद्ध सिरानी हालेर सुत्या हो त, त्यो त ध्यानमा आउनुहुन्छ गौतम बुद्ध, होइन?
होइन, झन् गजबले सुन्नुपर्ने उहाँ त निदाएर
त्यसैले गर्दा होइन, त्यो त झन् गजबले सुन्नुभयो, त्यसलाई त गौतम बुद्धकै तरिकाले गजबले ध्यान दिएर
भनेको
होइन।
सुन्नुभएछ भनेर चाहिँ मान्नु पऱ्यो।
यहाँहरूले गलतलाई गलत भन्नु पर्यो नि, तपाईँहरूले किन बचाउ गर्दै हुनुहुन्छ भनेपछि?
होइन, हामीले के भन्यौँ त, हामीले नराम्रो के भन्यौँ? हामीले उहाँले मजाले ध्यान दिएर सुन्नुभएको पनि हुनसक्छ। अब उहाँ निदाउनु भएको हो कि बिउजिनु भएको, हामी त कसरी थाहा पाउने त, होइन?
माने मेरो सुकुम्बासी बस्तीमा चाहिँ डोजर चल्ने भयो भने सबैभन्दा पहिला खगेन्द्र सुनारको छाती चाहिने थाप्न म आउँछु भनेर भन्नुभएको रहेछ। हाम्रो क्यामेराको लेन्सहरूले तपाईँको छाती देखेको थापेको कहीँ पनि भेटिएन।
अहिले त तपाईँहरूलाई स्पष्ट रूपमा के बुझ्नु होला भने राष्ट्रिय स्वतन्त्र पार्टी व्यक्तिगत रूपमा हाम्रो पार्टीको सभापति चाहे प्रधानमन्त्री चाहे व्यक्तिगत रूपमा खगेन्द्र सुनार छाती पनि थाप्न तयार छ, गर्दन पनि थाप्न तयार छ, हामी काँध पनि थाप्न तयार छौँ। हामीले नथाप्ने हाम्रो छाती हटेको, हाम्रो काँध हटेको छैन। हिजोका राजनैतिक दलले यसको ठेक्का लगेका थिए, हामी जिम्मा लिन आएको हो देशको। यिनले देशलाई ठेक्कापट्टा, सुकुम्बासीलाई चाहे विभिन्न मुद्दालाई ठेक्कापट्टाको रूपमा लिएका थिए। हामी देशको यो सुकुम्बासीको यहाँका भूमिहीन दलित गरिबहरूको हामी जिम्मा लिन आएका हौँ, त्यसैले हामी जिम्मा लिन्छौँ। हामी एक महिना भएको छ, हामीले के भनेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रमा बाचापत्रमा 100 दिनभित्रमा यो आयोग बन्नेछ, 1000 दिनभित्रमा ती हाम्रा सबै कामहरू हामीले पुरा गर्नेछौँ। चाहे भूमि दिने कुरा, चाहे अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने कुरा, चाहे सुकुम्बासीलाई लाल पूर्जा दिने कुरा, यी सबै कुराहरू हामी गर्छौँ भनेका छौँ। हामी यो 100 दिन पनि पुग्न नपाउँदै, सुरु पनि हुन नपाउँदै अहिले खै यहाँ खै त्यहाँ खै भनेर सबै बाटोमै घाटोमै यसरी चाहिँ कराउन थालियो भन्दा
अनि डोजर चल्न थालिसक्यो,
होइन, हजुरहरूले पनि यो भत्काउने काम
कम्तीमा चाहिँ ठिक छ,
छाती
100 दिन
होइन होइन,
देखिएन।
नपुग्दै गर्नुभयो नि त।
हामीले स्पष्ट कुरा के हो भने,
अनि भत्काउने काम 100
हेर्नु त
होइन
दिन अगाडि भयो भने प्रश्न पनि 100 दिन अगाडि नै आउँछ नि त मान्यज्यू।
दुईजना मान्छे मरिसके,
स्पष्ट कुरा के हो भने कम्तीमा यताकोलाई उता सार्ने कुरा, अव्यवस्थितलाई व्यवस्थित गर्ने कुरा। सबैले के भनिरहेका छौँ, यो अव्यवस्थित बसोबास हो, यसलाई व्यवस्थित गर्नुपर्छ। सरकारको सरकारी जग्गा हडपेर तला तलाको बिल्डिङ बनाउन पाइँदैन, त्यो त होइन। यो भूमिहीन सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने कुरा एकातर्फ हो, सरकारको राज्यको चाहिँ त्यो उसलाई कब्जा गर्ने कुरा अर्कोतर्फ हो। त्यसैले गर्दाखेरि कम्तीमा चाहिँ भूमिहीन सुकुम्बासीहरूको व्यवस्थापन हुन्छ, काँध थापिन्छ, छाती थापिन्छ, गर्दन थापिन्छ, जे जे थाप्नुपर्छ देशलाई परेको सङ्कटबाट भागेर कहीँ गइँदैन। त्यसैले गर्दाखेरि तपाईँलाई स्पष्ट के पारौँ भने सरकार पनि सही गतिमा छ, नमिलेका कुराहरू हामी मिलाएर लिएर सुधारेर अझै मजबुत बनाएर लिएर जाउँला। कहीँ कतै त्रुटिहरू कमजोरीहरू भएका छन् भने सुधारेर जाने कुरा हिजो भर्खर हामी नयाँ एउटा अनुभव पनि छ, सिक्ने कुरालाई कहीँ कतैबाट हामी लज्जित हुँदैनौँ। त्यसले गर्दा राम्रो गर्ने प्रयास त जारी नै छ। यहाँहरू सबैलाई धन्यवाद।
प्रधानमन्त्री प्रश्नको जवाफ दिन कहिले आउनुहुन्छ यहाँ सांसदहरूको?
होइन, प्रधानमन्त्री आउनुहुन्छ, बेला आइसकेपछि उहाँ आफैमा कलाकार पनि हो, फर्काउनु पर्ने बेलामा दोहोरी फर्काउने बेला आइहाल्नुहुन्छ, किन पिर मान्नु।
सजिलै पेल्ने पेलिने भन्ने कुरा छैन, तर उहाँहरूले चाहिँ कस्तो भन्दाखेरि स्टडी नगरिकन त्यतिकै दिएर अब छोटो समयमा आफैले ल्याउनु भएको जस्तो छ कि।
एकै दिनमा सक्ने भनेर भनेपछि नीति तथा कार्यक्रम अब भोलि छलफल हुन्छ, पास भइहाल्ने।
त्यो छ, त्यो हेर्दैछौँ, सुन्दैछौँ, हिजो पनि सुने हो।
लोकतान्त्रिक अभ्यास चाहिँ भन्न प्रतिपक्षहरूलाई छलफलका लागि दिइएन।
तपाईँहरूले पनि ढ्याप ढ्याप गर्दै अब पास गर्नु पर्ला जस्तो भयो एक दिनमै।
होइन, त्यहाँ हाम्रो संशोधनको विषयहरू प्रस्तुत गर्छौँ हामी, त्यो कुराहरू ल्याइदिन्छौँ।
प्रधानमन्त्रीलाई बोलाउनु पर्दैन? यो प्रश्न केही सोध्नु छैन तपाईँहरूका?
खोइ त अब उहाँ आउनुहुन्न, बोकेर ल्याउनु नमिल्ने होइन, आफै आउनुपर्ने हो। यो नैतिकताको कुराहरू हुन्छ के, जिम्मेवारी होइन। अब यहाँ म किन आउने त, नआउँदा पनि हुन्थ्यो नि त।
होइन भन्दाखेरि, तर जिम्मेवारी हो नि त, जिम्मेवारी वहन हुनुपर्छ, त्यो चाहिँ नैतिकतामा
भनेपछि तपाईँहरूले बोलेर केही हुँदो रहेछ, प्रधानमन्त्री आफ्नो मनमर्जीमा हिँड्ने, तपाईँहरूले
हुनुपर्छ, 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 हुनुपर्छ।
संसदमा सबैभन्दा बलियो प्रतिपक्ष चाहिँ श्रम संस्कृति हुन्छ, अझ तपाईँ हुनुहुन्छ भन्ने एउटा विश्वास थियो जनतालाई चाहिँ।
नैतिकताको कुरा हुन्छ, नैतिकताको कुरा।
तर अहिले हेर्ने भने त तपाईँहरू चाहिँ अहिले एकदम कमजोर देखिनुभयो क्या।
छ, थियो होइन छ, थियो होइन छ, थियो होइन छ। के गर्नुपर्ने त,
नरम हुनुभयो,
तर थियो भन्ने भयो आज।
के गर्नुपर्ने त हामीले?
नुन खाएको कुखुरा जस्तो हुनुभयो भनेर भन्छ नि मान्छे।
होइन होइन, के गर्नुपर्ने त, के गर्नुपर्ने त? टेबल कुर्सी भाँच्नुपर्ने?
होइन, विषयहरू त्यो कडा रूपमा प्रस्तुत भएन,
कस्तो भन्नाले आन्दोलन गर्नुपर्ने, यहाँ कराउन थाल्नु?
तपाईँहरू थाक्नु भएको जस्तो लाग्छ कि।
त्यस्तो चिज होइन। हामीले कुरा राखिराखेकै छौँ होइन, राखिराखेकै छौँ। अब टेबल कुर्सी भाँच्ने चलन, यो बेसरी चाहिँ त्यो गर्ने चलन होइन, त्यो चाहिँ अब हामीले चेन्ज गर्नुपर्छ। शिष्ट भाषामा भन्दाखेरि बुझ्नुपर्छ। अब हामी
7जना भारी छौँ भन्नुभएको थियो, तर अलिकति सङ्ख्या कम भएको महसुस चाहिँ पक्कै पनि गरिरहनु भएको छ होला अहिले चाहिँ तपाईँहरूले।
कसले होइन, त्यस्तो छैन। धेरै
भारीभन्दा हलुका भए जस्तो
हलुका हुनुभयो।
धेरै सुन्नु न, धेरै मान्छे भएर आवाज मात्रै हो क्या, तर्क होइन। तर्क त हामीसँगै छ नि त, होइन र?
हिजो बालेन्द्र शाह चाहिँ यहाँबाट रिसाएर निस्किनु भयो भन्नुभएको थियो तपाईँले, तर उहाँका सल्लाहकारले चाहिँ बिराम भएर अलिकति निस्किनु भयो भन्नुभयो क्या मेलेन।
खै थाहा भएन मलाई, अब बिराम भएको थियो कि के थियो होइन। अब त्यो चाहिँ उहाँहरूले के अरे भन्नुहुन्छ होला नि त त्यो त।
हिजो यो ड्रेसअपका कुरालाई लिएर पनि चर्चा भयो नि मान्यज्यू, जस्तो
हो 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 हो
लगाउने लुगा
यहाँ त
हो हो।
यहाँ त प्रायः सबै ठाउँमा इन्फर्मल जस्तो देखिनुहुन्छ, यहाँ फर्मल
र यस्तो कुरा छ, तपाईँहरूलाई मैले एउटा कुरा के भन्न चाहेँ भने सङ्ख्याले गर्दैन होइन, आवाज, सङ्ख्या भनेको आवाज मात्रै हो क्या, तर्कले गर्ने हो होइन,
सङ्ख्या त अघिल्लाहरूसँग पनि थिए।
तर्कले गर्ने हो।
महावीर पुन सांसद हुन्छ भन्ने कसैले ठानेको थियो? महावीर पुन मन्त्री हुन्छ भन्ने कसैले ठानेको थियो?
यहाँले
महावीर पुनले किताब बेचेर हिँड्छ भन्ने कसैले सोचेको थियो? कसैले जिन्दगीमा के हुन्छ भन्ने कुरा केही थाहा छैन।
भनेपछि पार्टी खोल्ने आश्चर्य नमान्दा हुन्छ होइन?
जिन्दगीमा हुने कुरालाई आश्चर्य नमाने हुन्छ क्या।
होइन, यहाँले हिजो कुन मकसदमा चाहिँ यो स्ट्याटस लेख्नुभयो?
तर चाहिँ म खोल्दिनँ अहिलेसम्म। जहाँ चाहिँ त्यो
चुनाव पनि लड्दिनँ भन्दै हुनुहुन्थ्यो, लड्नुभयो, अब खोल्दिनँ भन्दै हुनुहुन्छ, खोल्नुहुन्छ होला।
अन्तिम अवस्था कुनै पनि निर्णय म अन्तिम अवस्थामा गर्छु। अन्तिम अवस्थामा जस्तो म चुनाव लड्ने काम पनि मैले भनिरहेको छु, चुनावमा नाम दर्ता गर्ने मितिको 40 घन्टा अगाडि मैले निर्णय गरेँ।
तिनवटा बाटो तपाईँको क्षेत्रबाट लाउनुहोस् भनेर सोधेको थियो पहिला, भित्रभित्रै कोठाभित्र हुन्थ्यो। अहिले त त्यो त गर्नुभयो। प्रधानमन्त्रीले त्यत्रो सबै सांसदलाई समानुपातिकलाई बेग्लै प्रत्यक्षलाई बेग्लै बोलाएर त्यत्रो छलफल गर्नुभएको छ। कुन चाहिँ प्रायोरिटी हो पहिला, कुन हामीले चाहिँ पहिला चाहिँ हामीले बनाउँदा ठिक हुन्छ भन्यो। अब विभिन्न मन्त्रालयले के अरे सांसदहरूलाई बोलाएर चाहिँ छलफल गर्ने भनिरहेछ। यो चाहिँ राम्रो कुरा चाहिँ नसोध्ने, कसरी बोल्यो,
भनेपछि यसपटक प्रधानमन्त्रीले सबैलाई भेट्नुभयो,
भेट्नु भएको छ त, छलफल गर्नुभएको छ।
तर फेरि
अब दिनदिनै दिनदिनै भेट्नुपर्छ भन्ने छैन नि, गफ गरेर
यत्रो भेटघाट छलफल गर्दै गर्दा नीति तथा कार्यक्रम चाहिँ उही पुरानै खालको आयो, नयाँ चाहिँ ल्याउन सकेन, ठुलो क्रान्ति हुन सकेन भनेर भन्छन् के होइन?
त्यस्तो लाग्छ तपाईँलाई होइन? पत्रकारहरू तपाईँहरूले हेर्नु भएको छ छैन?
त्यसो भन्छन् के प्रतिपक्षीहरू चाहिँ।
होइन भन्नेले त भनिहाल्छ नि, तर अब के अरे सुधार्ने कुरा छ भने सुधार्ने। अब जस्तो उहाँहरूले भोलि अब प्रतिपक्षीले चाहिँ संशोधन हालिरहनु भएको छ, उहाँहरूको पनि आओस् अनि त्यसपछि कुरा गरौँ न।
जस्तो मान्यज्यू यहाँको क्षेत्रको यो बिरिङ खोलाको पुलको विषय बडो चर्चामा पनि छ होइन, के हुने भयो?
हुन्न होइन। बिरिङ खोलाको मैले हिजो पोस्ट गरेँ होइन, तपाईँले एउटा कुरा थाहा पाउनु भएको छ, कसरी योजना बनाउने भन्ने मान्छेलाई थाहै छैन। अब हिजो बिरिङ खोलाको पुलकै कुरामा पनि त्यो पहिले अब तपाईँको के अरे बजेट छुटिसकेको कुरा, अब 10 करोड चाहिँ डाइभर्ट गरेर त्यो 35 करोड मात्रै लेखेर पठाएर टेन्डर गर्न मिलेन। अब अहिले फेरि अब टेन्डर गर्न मिल्ने गए पनि त्यहाँ कतिवटा हुन्छ, त्यहाँ रुख काट्न पर्छ पर्दैन, त्यो नमरी जग्गामा पर्छ कि पर्दैन भन्ने लेख आएर हिजो मेयरले त्यो दिइसकेपछि मैले पोस्ट गर्दा पनि यो मान्छेलाई जनतालाई नै बुझाउनै नसकिने। मैले पोस्ट गरेर बन्नुभन्दा अगाडि पोस्ट, मैले त सूचना दिएको कसरी चाहिँ कुनै पनि कुराहरू बनाउँदा, पुल बनाउँदा, बाटो बनाउँदा कुनै कसैको चाहिँ नम्बरी जग्गा मिच्छ कि हो कि न, अथवा रुख काट्न पर्छ कि त्यो पर्दैन, अध्ययन हुनु पर्यो।
अध्ययन हुनु पर्यो,
अनि पालिकाले सिफारिस दिनुभयो। मैले सिफारिस मेरो फेसबुक पेजमा हेर्नुहोस्, सिफारिससहित मेयरले दिएको राखेर, पालिकाले दिएको राखेर अब चाहिँ टेन्डर लाउनु ठिक छ है, अनि अब एक हप्तामा टेन्डर लगाइसक्छ। त्यही हो बिरिङ खोला।
मान्यज्यू, आज तपाईँले रोस्टमबाटै माफी माग्नुभएछ, हिजो कुन मकसदमा चाहिँ त्यो स्ट्याटस लेख्नुभयो?
कहाँ माफी मागेँ?
तपाईँले माफ चाहन्छु त भन्नुभएको छ त, त्यो भिडियो आइसकेको छ।
यसो भने नि मैले श्राप दिएको थिएँ र रिस उठेकोले माफी गर्नु होला, होइन बनायो भने म श्राप फिर्ता लिन्छु भने
होइन, नयाँ होइन, त्यो श्राप चाहिँ कसलाई हो? प्रधानमन्त्रीलाई हो?
सबै नेतालाई, एउटालाई पनि होइन। यो रासोपाले हामीलाई भनेर नठान्नु होला। सबै पार्टीको नेताहरूले अहिलेसम्म कुन पार्टीको नेताले विज्ञान प्रविधिको लागि होइन, अनुसन्धान गर्नुपर्छ, नवप्रवर्तन गर्नुपर्छ भनेर कुन पार्टीको नेता बोलेको छ, कुन पार्टीकोले गरेको छ। त्यस कारणले कुनै एउटा व्यक्ति विशेष, पार्टी विशेषलाई भनेर चाहिँ घोज्नको लागि मैले त्यो भनेको होइन। सबै नेता, चाहे नयाँ नेता होस्, भर्खर युवा नेता होस्, बुढा नेता होस्, अब जस्तो सुकै नेता होस्, सबैलाई मैले हानेको
जुन जोगी आए पनि कानै चिरेका जस्तो भयो होइन तपाईँको लागि?
होइन, अहिले भन्न सक्दैन।
जस्तो कि माननीयज्यू, तपाईँले विज्ञान प्रविधिको क्षेत्रभन्दा विज्ञान प्रविधिको क्षेत्रभन्दा बाहिर गएर हेर्नुपर्दा नीति तथा कार्यक्रमलाई कसरी हेर्नु भएको छ?
हेर्नुपर्छ,
के आशाजनक छ?
होइन, नीति तथा कार्यक्रमको सबै कुराहरू मैले चाहिँ के अरे बुझ्दा पनि बुझ्दैन होइन। म चाहिँ अब केही कुराहरू बुझौँला, केही कुराहरू नबुझौँला, आफ्नो फिल्डको कुराहरू बुझ्छु होइन। तर त्यो नीति तथा कार्यक्रममा मैले अरू त बुझिनँ, सबै कति हो 46 पेजको कतिवटाको छ होइन। विज्ञान भन्ने एउटा शब्द छैन।
तर सरकारले
विज्ञान भन्ने शब्द म त विज्ञानको मान्छे भएको हुनाले त्यही भएर त्यो विज्ञान भन्ने शब्दले कसको के खाइदिएको छ?
त्यही भएर हिजो तपाईँको
तर आइटीमा त व्यापकै क्रान्ति भएको छ अरे त।
होइन, IT भनेको त विज्ञानको एउटा शाखा हो क्या, विज्ञानको एउटा शाखा हो। विज्ञानको एउटा शाखाको विकास गरेर देशको सबै विकास हुन्छ।
यहाँले दिएको श्राप फिर्ता लिनुभयो भन्ने छ मान्यज्यू,
होइन? त्यो मन्त्रालय गठन गर्यो भने
श्राप लाग्छ कि लाग्दैन?
अब त्यो त अब
स्वर्ग नर्कका कुरा
अब पितृको हिसाबले भन्ने हो भने म 72 वर्षको बुढोले दिएको श्राप हो, खै लाग्छ लाग्दैन।
नीति तथा कार्यक्रममाथि एक दिन मात्रै छलफल गर्न पाउनुहुन्छ यहाँहरूले फर्मली।
त्यही त हो, हो त्यो चाहिँ सरकार डरायो।
यो चाहिँ के हो?
यहाँ धेरै कुरा निस्किने भयो, बरु छासु यसो थोरै समय दिने, यो चाहिँ ट्यापटुप काम गरिहाल्ने भन्ने हिसाबले सरकार गयो। यसरी चाहिँ हुँदैन। र मलाई सम्भवत लाग्छ भोलिको एक दिनको समयले पुग्दैन होला। सबै मान्यज्यूहरू त्यसमा बोल्नुहुन्छ, 275 जना बोल्नुहुन्छ, कहाँ समयले
होइन? उहाँहरूको 182 घटाइदिउँ न त्यसमा। अब सरकारले ल्याएकोमा राष्ट्रिय स्वतन्त्र पार्टीले त उहाँहरूले त कुरा राख्नुहुन्न होला, तपाईँहरूको विरोधलाई कसले सुन्ने र? अब संसदीय अङ्कगणित यस्तो छ, फेरि
यस्तो हुन्छ, सुन्ने र नसुन्ने भन्ने हुँदैन। संसदमा तपाईँको संसद भन्ने चाहिँ के हो भन्दाखेरि नागरिकको कुरा बोल्नलाई आउने हो क्या त्यहाँ। अब नागरिकको नकुरा सुन्ने, आज चाहिँ तपाईँ गणितीय अङ्कको चाहिँ घमण्ड भयो भने त भोलि गएर फेरि परिवर्तन भइहाल्छ होइन?
यो सरकारको कार्यशैली चाहिँ कस्तो छ सदनप्रति अथवा समग्र कार्यशैलीलाई?
सरकारको त यहाँले सबै देखिरहनु भएको छ। सम्पूर्ण मिडियाकर्मी साथीहरू पनि यस सम्बन्धी तपाईँहरू पनि राज्यको चाहिँ चौथो अङ्ग भएको हिसाबले बोल्नुपर्छ। अब हिजो यो देशको क्रूर शासक राणाको चाहिँ विरुद्धमा, राजाको विरुद्धमा, तपाईँको चाहिँ पञ्चायतीको विरुद्धमा सशक्त ढङ्गले मिडियाकर्मीहरूले प्रतिकार गरेको हो। यसमा सञ्चार माध्यमको चाहिँ र पत्रकारितामा तपाईँको चाहिँ ठुलो पत्रकारको ठुलो भूमिका छ। त्यसै कारणले गर्दाखेरि अहिलेको सरकार पनि कता कता जनआदेश चाहिँ जनताको चाहिँ कुरा बोल्ने संसदलाई छलेर चाहिँ तपाईँ एकात्मक ढङ्गले तानाशाही ढङ्गले चाहिँ अगाडि बढ्न खोजिरहेको छ। यसमा सबैले चाहिँ खबरदारी गर्नुपर्छ। एकछिनको हाइहाईले फेरि भोलि गएर चाहिँ तपाईँको चाहिँ हिजो कुनै समय नेपाली काङ्ग्रेसमा राणा विरुद्धको विद्रोह पछाडि हाइहाई थिए, चाहिँ 45-46 सालको आन्दोलन पछाडि नेकपा एमाले हाइहाई थिए, अहिलेको चाहिँ र चाहिँ 10 वर्ष जनविद्रोह र चाहिँ 62-63 चलेको जनआन्दोलन पछाडि अहिलेको चाहिँ नेपाल कम्युनिस्ट पार्टी, त्यति बेलाको माओवादी पनि हाइहाई थिए। यो समयको हाइहाई र तपाईँको चाहिँ त्यसमा लाग्यो भने यो स्थायी हुँदैन, अस्थायी हुन्छ। त्यसै कारणले गर्दाखेरि सरकार सफल होस् भन्ने चाहने हामी र सरकार सफल होस् भन्ने आउँदाखेरि सरकारले त्यो अनुसार काम पनि गर्नुपर्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
अङ्कगणितले फरक पार्छ कि, तर के छ भन्दाखेरि सङ्ख्या भनेको आवाज मात्रै हो क्या।
आज चाहिँ
तपाईँहरूसँग तर्क छैन भने हल्ला मात्रै हो क्या।
आज चाहिँ पुष्पकमल दाहाल प्रचण्डले पहिलोचोटि संसदमा बोल्नुभयो, अलिकति लामै पनि बोल्नु भएको थियो। तपाईँलाई चाहिँ कस्तो लाग्यो भन्नुहोस् न उहाँको त्यो सम्बोधन?
तपाईँहरूलाई कस्तो लाग्यो भन्ने कुरा होइन, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ।
भन्नुभयो उहाँले त।
के छ भने उहाँले कस्तो बोल्नुभयो भने त्यो पब्लिकले भन्ने हो होइन।
तपाईँले त सुनिराख्नु भएको थियो नि त भित्रै।
होइन, मैले किन उहाँको मूल्याङ्कन गरिराख्ने, पब्लिकले मूल्याङ्कन गरिहाल्छ नि, म को हो र मूल्याङ्कन गर्ने।
नीति तथा कार्यक्रममा संशोधन हाल्दैछौँ भोलि भन्नुभयो, के के कुरामा संशोधन?
थुप्रै बुँदाहरूमा छन्, थुप्रै बुँदाहरूमा छन्,
सबै पुरै संशोधनमा हो?
थुप्रै बुँदाहरूमा छन्। केही कुरा थप्नुपर्ने छ, केही कुरा फेरबदल गर्नुपर्ने छ, त्यो हामी सुझाव दिन्छौँ उहाँहरूलाई। थुप्रै छन्। अब त्यो 100वटा बुँदामा कहाँ सबै कुरा भनेर साध्य हुन्छ?
योभन्दा अघिल्लो पटक चाहिँ सरकार बनाउनेले बनाउँथे, प्रतिपक्षहरू चाहिँ एकदम खरो रूपमा एक एकजुट भएर बैठकमा बैठक बसेको बसेको, यहाँहरू
हो
प्रतिपक्ष विपक्षी दलको बैठक यसपटक अलग अलग हुनुभयो।
प्रतिपक्षीहरूको बैठक बसेको बसेको त्यो सिंहदरबारमा यसपटक बैठक चाहिँ बसेको छ, तपाईँहरू त्यसमा सहभागी हुनुहुँदैन।
ल कहाँ
प्रतिपक्ष
विपक्षी दलको बैठकमा पनि सहभागी
सहभागी छौँ हामी, सहभागी छौँ। म खुद जानुपर्छ भन्ने छैन नि, तपाईँहरूले चाहिँ मलाई मात्रै देखिराख्नु भएको छ क्या। त्यहाँ हाम्रो प्रतिनिधिहरू जान्छन्, संवादहरू भइराखेको छ, कतिपय कुरा फोनमा पनि हुन्छन् होइन, भेट्नै पर्छ फेस टु फेस भन्ने कुरा हुन्न।
यहाँ त खुद प्रतिपक्ष भन्ने भयो कि
प्रतिपक्ष दल, प्रतिपक्ष यस्तो छ, प्रतिपक्ष भनेको हामी हो जसले सरकार चलाइरहेको छ, ऊ सत्ता पक्ष हो, जो सरकारमा छैन ऊ चाहिँ प्रतिपक्ष हो।
प्रतिपक्षको नेतृत्व तपाईँले गर्नु पर्यो कि अब नेतृत्व तपाईँले, तपाईँ जस्तो सशक्त आवाज भएको मान्छेले प्रतिपक्षको नेतृत्व गर्नु पर्यो।
यता सुन्नु न, नेतृत्व हामीले नै गरिरहेछौँ